ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। रामचन्द्र भगवान की जय। पहिला चाहिँ के थियो भने राम राज्य भन्ने एउटा कथा थियो। हेर्नुहोस् है, राम राज्य कस्तो राम राज्य भन्दाखेरि रामले चाहिँ हात जोडेर प्रार्थना गरेर बिहान उठेर नुहाइधुवाइ गरेर चाहिँ एक लोटा जल चढाउनुहुन्थ्यो। चढाउँदाखेरि चाहिँ सूर्यलाई, हे भगवान, मेरो राज्यभरि चाहिँ लुला लङ्गडा कानो खरुन्डो कुनै मनको गरिब चाहिँ नजन्माइदिनु। र त्यति बेला चाहिँ के भन्थ्यो राम राज्य। हेर्नुहोस् है, अब अहिले हामी अब कस्तो खालको छौँ त्यो हामी अब सबैलाई विदितै थाहा छ। धर्म चाहिँ यस्तो, धर्म आफ्नो ठाउँमा छ, अब जुन चाहिँ राजनीतिक छ त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस् है, यो अलग अलग चिज हो। अब धर्म अलग चिज हो, अब रामजी अलग चिज हो, अब जुन चाहिँ पोलिटिक्स के भन्छ त्यो पोलिटिक्स जुन चाहिँ छ राजनीति छ त्यो त अब आफ्नो ठाउँमा छ। अब यसलाई चाहिँ नजोडौँ। राम भनेको अब एक पत्नी अब राम हुन्, एक पत्नी राम हुन्। रामले दुईटा विवाह गर्नु भएन, त्यसले गर्दाखेरि अब रामको चाहिँ त्यो
त्यसै बाँकी भगवान्को दुई दुईवटा स्वास्नी छ भने उहाँहरूको लागि चाहिँ त्यो राम्रो होइन। तपाईँले जुन प्रकारले भन्नुहुँदैछ राम, जस्तो कि हामीले के अरे शिवजीको हेऱ्यो भने पनि होइन धेरै थियो, हामीले अगर कृष्णजीको हेऱ्यो भने धेरै राधाहरू थियो भन्दाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ के कसो छ? किनकि रामको त अब सिङ्गल तपाईँले भन्नुभयो एउटा होइन स्ट्यान्ड लिनुभयो।
होइन होइन, कृष्ण भगवान् श्री
पहाडमा जुन प्रकारको हामीले हेऱ्यौँ एक प्रकारको क्रेज रामनवमीको दिनमा हामीले देख्न पाइरहेको छौँ। हुनु त यहाँ अहिले इलेक्सनको त्यो चलिरहेको छ, तर हामीले इलेक्सनको साथसाथमा पनि हामीले हेऱ्यौँ यहाँ मान्छेहरू रमाइलो गरिरहेको छन् र हामी यहाँ दाजुहरू हुनुहुन्छ। र नमस्ते दाजु। नमस्ते दाजु। जस्तो कि हामीले हेरौँ रामनवमीको दिन जुन प्रकारको यहाँ धुमधामले भइरहेको छ भन्दाखेरि र अर्कोतिर हामीले हेर्दैछौँ इलेक्सनको पनि धेरै तयारी चल्दैछ भन्दाखेरि के कसो लाग्छ तपाईँ एउटा यहाँको होइन बासिन्दा हुनुहुन्छ होइन माहौलहरू हेर्दा?
अब मल हेरेर त के भन्नु होइन, अब त्यही छ, पहिलाको जस्तो चाहिँ योपालि पनि हुन सकेन, किनकि अब त्यति भोटले त्यो इलेक्सनले गर्दा होला त्यति बिजनेस गर्नेहरू पनि मान्छे पनि आउनु भएन। जस्तै मूर्तिकारहरू, मूर्ति बेच्नेहरू त्यति उयो भएन, मान्छेको जमघट पनि त्यति साह्रो भएन योपालि चाहिँ पहिलाको जस्तो हर साल।
अच्छा, इलेक्सनले गर्दाखेरि चाहिँ त्यो भयो भन्दाखेरि जस्तो कि तपाईँलाई के लाग्छ जुन प्रकारको इलेक्सनको माहौल छ र यो रामनवमी पनि होइन जुन प्रकारको देशमा फेरि रामलालालाई फेरि दोबारा है पुनः है निवास गर्दा भन्दाखेरि के लाग्छ, के हावा कस्तोतिर बगिरहेको छ?
त्यो त अब कसरी भन्नु है।
त्यो पनि तपाईँलाई के लाग्दैछ यो पालिको यस्तो लाग्दैछ?
अब हावा त्यो त उयो छैन के त।
होइन, अब इलेक्सनलाई मात्रै दोष दिएर भएन नि होइन, यहाँको अहिलेको मान्छेको उयो नै अलग अलग्गै छ, परिवेशै छ होइन।
तपाईँ
कोही पहिलाको जस्तो मान्छेहरू त्यति इन्ट्रेस्ट पनि दिँदैन अहिलेको जमानामा, अहिले इन्ट्रेस्ट दिँदैन होइन त्यति।
अहिले त्यस्तो इन्ट्रेस्ट दिँदैनन् भनेर र
अब भोटलाई त्यो इलेक्सनलाई मात्रै हामीले फोकस डाल्नु भएन होइन, के हो अब।
फोकस गर्नु भएन। तर गुरुजी आउनुभएछ।
अन्त गुरुजी त्यही हो, अरू त के होइन। अब हामी इलेक्सनले गर्दा त्यति भएन भन्नु पनि सकिएन।
तर जुन प्रकारको शान्तिको माहौल बनाइरहेको छ भनिरहेको छ यहाँको रुलिङ पार्टीले, के लाग्दछ यहाँको रुलिङ पार्टीले भनेको जस्तो काम भइरहेको छ?
हजुर, यो चाहिँ भइरहेको छ भन्नु पऱ्यो होइन। रुलिङ पार्टीले जसले गरे पनि यहाँ त शान्ति, हामी चाहिँ यो चाहन्छौँ गाउँकै उयो भयो, शान्तिसँग बित्यो होइन, शान्तिसँग पूजा हामीले गरिसक्यौँ, त्यसमै हामी खुसी छौँ। अरू त हामी के चाहिँ
तपाईँले पनि पूजा गर्नुभयो, तपाईँले राम लेखिराख्नु भएको छ निधारमा, भगवान्सँग के चाहिँ भन्नुभयो, के चाहिँ प्रार्थना गर्नुभयो त?
हजुर यो त अब भगवान्सँग त अब पर्सनलै हुन्छ नि होइन,
पर्सनल छ भगवान्सँग,
अरू त के भन्नु होइन, पर्सनलै हुन्छ, त्यो पर्सनलै बातहरू।
पर्सनलै हुन्छ। गुरुजी के भगवान्सँग पर्सनल हुनु कतिसम्म चाहिँ राम्रो हो?
होइन, अब पर्सनल भनेको यस्तो हो, आफ्नो आफ्नो सोचले आफ्नो आफ्नो विचारले होइन। अब त्यो अब यसै म के भन्नु सक्दिनँ, यसमा चाहिँ आफ्नो पर्सनल पनि
के भयो यो साल चाहिँ कस्तो लाग्यो त यो साल? किन हरेक साल रामनवमीको पूजा हुन्छ, यो साल चाहिँ के के भिन्नता थियो, के चेन्जेस देख्नु पाउनु पर्यो तपाईँले?
चेन्जेस त त्यस्तो केही छैन। अब हाम्रो जस्तो थियो सधैँको त्यस्तै त्यस्तै हिसाबले हामीले अब पूजा गऱ्यौँ। सधैँको जस्तो एक प्रकारको हाम्रो जस्तो राम्रो भयो।
राम्रो भयो। भिड कतिको थियो त यो पालि?
होइन, भिड अलिकति राम्रै थियो,
राम्रै थियो भिड।
बिहान पख चाहिँ राम्रो थियो है।
बिहानी पख राम्रै भिड थियो।
र जुन प्रकारको है देशमा भन्दैछ रामलालालाई लिएर आयो भन्दैछन्, अब रामनवमी पनि ठिकै आयो, इलेक्सनको माहौल पनि छ भन्दाखेरि चाहिँ गुरुजीले चाहिँ के कस्तो नजरले हेर्छ यो सब चिजलाई, एउटा धर्मलाई चाहिँ?
होइन, धर्म चाहिँ यस्तो, धर्म आफ्नो ठाउँमा छ, अब जुन चाहिँ राजनीतिक छ त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस् है, यो अलग अलग चिज हो। अब धर्म अलग चिज हो, अब रामजी अलग चिज हो, अब जुन चाहिँ पोलिटिक्स के भन्छ त्यो पोलिटिक्स जुन चाहिँ छ राजनीति छ त्यो त अब आफ्नो ठाउँमा छ। अब यसलाई चाहिँ नजोडौँ।
तर जय श्री रामको तपाईँले त्यो लगाउनु भएको छ, जय श्री रामको पोलिटिकल एउटा नारा लगाइदिएको छ, राम भगवान्लाई पनि एउटा पोलिटिकल होइन है मुद्दा बनाइदिइरहेको छ भन्दाखेरि यसमा तपाईँहरू कतिसम्म चाहिँ सन्तुष्ट छ कि साँच्ची नै रामलाई नै अगाडि लाएर मान्छेले होइन राजनीति गरिरहेको छ, यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुँदैन?
होइन, श्रीरामलाई चाहिँ अब जस्तो राजनीतिकरण चाहिँ नगरिदिएको राम्रो हुने थियो मेरो विचारले चाहिँ, हुँदै हुँदैन, नगरिदिनु राम्रो हो।
तर गरिरहेको छ नि त, रामको कृपा पनि बसाइरहेको छ नि रामजीले, के भन्नुहुन्छ?
होइन, रामजीको कृपा छ सबैलाई होइन। अब यो राजनीति गर्नु राम्रो होइन, किनभने भगवान् राम भनेको उहाँ भगवान्को कुरा हो, यो त सनातन धर्मको कुरा हो। अब यो राजनीति भन्ने कुरा त अब अलग अलग अब चिज कुरा छ, त्यसले गर्दाखेरि त्यसलाई नजोडेकै राम्रो। यो कुरामा चाहिँ मैले केही भनेन
अन्त आजको दिनको बारेमा भनिदिनु न, आजको दिन किन यति स्पेसल हो, आजको दिन रामनवमी हो भन्दाखेरि चाहिँ अलिकति
होइन। अब आजको दिन भनेको भगवान् रामको जन्मदिन हो। अब भगवान् राम जन्मेदेखि यता चाहिँ अब पहिला चाहिँ के थियो भने राम राज्य भन्ने एउटा कथा थियो। हेर्नुहोस् है, राम राज्य कस्तो राम राज्य भन्दाखेरि रामले चाहिँ हात जोडेर प्रार्थना गरेर बिहान उठेर नुहाइधुवाइ गरेर चाहिँ एक लोटा जल चढाउनुहुन्थ्यो। चढाउँदाखेरि चाहिँ सूर्यलाई, हे भगवान् मेरो राज्यभरि चाहिँ लुला लङ्गडा कानो खरुन्डो कुनै मनको गरिब चाहिँ नजन्माइदिनु। र त्यति बेला चाहिँ के भन्थ्यो राम राज्य। हेर्नुहोस् है, अब अहिले हामी अब कस्तो खालको छौँ त्यो हामी अब सबैलाई विदितै थाहा छ। यसले गर्दाखेरि राम राज्य भनेको त्यो थियो। अब अहिले त हामी अब कतिपय कुराले अब कमजोरी छौँ होला,
मतलब कि राम राज्य त्यो प्रकारले भन्दाखेरि त्यो प्रकारले राम राज्य भएको छैन देशमा, त्यो प्रकारले जुन प्रकारले रामले सोचेर होइन है गरेको आउनु भएको थियो र यहाँबाट जानुभयो त्यो छैन, त्यो प्रकारको चाहिँ देशमा स्थिति छैन।
त्यो खालको स्थिति चाहिँ छैन। अब त्यो खालको स्थिति भयो भने चाहिँ राम्रो हुने थियो।
पहाडमा कस्तो खाले स्थिति छ, पहाड कस्तो लागिरहेको छ त?
पहाड त अब अहिले पहिला जस्तो थियो, अब के अरे केही वर्ष अगाडि जस्तो थियो त्यस्तै अवस्थामा छ।
त्यस्तै अवस्थामा छ, मतलब कि पहाडमा पनि कुनै चेन्जेस छैन, तर राम भगवान्ले भनेको जस्तो पहाडमा पनि मान्छेहरू भइरहेको छ, त्यो राज्य भएको छ कि भएको छैन?
त्यो राज्य त भएको छैन, त्यो राज्य हुनु बाँकी छ, हुन्छ, हुनु बाँकी छ, हुँदैछ, हुन्छ, अब हुन्छ।
भएको छैन, हुनु भएको छ, हुँदैछ। जुन प्रकारको यहाँ अब होइन, किनकि तपाईँले भन्नुभयो रामलाई लिएर राजनीति नगर्नु, तर राजनीति सबैसँग जोडेको छन्, हो कि होइन? त्यो त हामी है सर्वविधि नै छ कि राजनीति सबै जग्गा जोडेको छ भन्दाखेरि तपाईँलाई के लाग्छ कि यो जुन यो सत्ताधारी पार्टी छ त्यो पार्टीले कतिसम्म चाहिँ यहाँ राम्रो काम गर्नुमा सक्षम भएको छ कि रामले पनि उहाँलाई आशीर्वाद दिएर हुन्छ नि त्यो लगातार जारी राखोस्?
होइन, त्यो आफ्नो ठाउँमा छ। अब म यसै अहिले त केही भन्नु सक्दिनँ। अब जस्तै अब भगवान् रामलाई चाहिँ भरिसके अब राजनीतिकरण नगरिदिएर अलग ठाउँमा राखिदिएर भगवान् राम चाहिँ अब सबै हामी हिन्दू सनातन धर्ममा चाहिँ अब भगवान् राम सर्वे सर्व हुनुहुन्छ। भगवान् राम भनेको अब हाम्रो मूल देवता हुन्। त्यसले गर्दाखेरि चाहिँ भगवान् रामलाई राजनीतिमा नजोड्नु नै राम्रो हो। अब सबैले मान्नुपर्ने हो, किनभने राजनीति गर्दाखेरि चाहिँ फेरि अब राम भक्त भई बनिँदैन।
राजनीतिमा जय श्री राम भन्ने बित्तिकै राम भक्त हुँदैनन्,
अब जय श्री राम मात्रै भन्दा कहाँ हुन्छ, तर रामजीको अब जस्तो भाव छ होइन त्यो चाहिँ हुनु पऱ्यो नि त। जस्तै अब लुला लङ्गडा नजन्माइदिउन् हे प्रभु, मेरो राज्यभरि चाहिँ अब कुनै मनको गरिब नजन्माइदिउन् भनेर चाहिँ सूर्यलाई पूजा गर्थे भने अब राम राज्य भनेको कस्तो भने त्यति बेला गरिब थिएनन्। अब अहिले हामी धेरै गरिबी छौँ।
धेरै गरिबी छौँ भन्दाखेरि रामको भक्त हुनुको लागि चाहिँ के के गर्नुपर्छन् होला, अलिकति आउनुहोस् न। हजुर
रामको भक्त हुनुको लागि चाहिँ एक त अब राम तत्त्व जान्नु पर्यो, रामको जुन चाहिँ विचार छ त्यसलाई धारणा गर्नुपर्छ, त्यसलाई चाहिँ अप्नाउन सक्नु पर्यो।
हजुर,
हिंसा गर्नु भएन होइन, अब यो बेसी राजनीतिकमा जोडिनु भएन, सबभन्दा राम्रो काम गर्नु, कसैलाई निन्दा गर्नु उचित होइन।
कसैलाई निन्दा गर्नु उचित होइन र त्यो भयो भने चाहिँ राम भक्त रामले पनि उहाँलाई पुज्छन्, हेर्छन्,
श्रीरामले कहिले पनि कसैको पनि निन्दा गर्नुभएको थिएन, गर्नुभएको
गर्नुभएको छैनन्। तर सबसे बेस्ट चिज के लाग्छ रामजीमा, किनकि भगवान् त धेरै छन् भन्छन्, हिन्दू सनातन धर्ममा पनि धेरै भगवान् छ भन्दाखेरि राममा चाहिँ के यस्तो छ कि होइन के अरे जतिजनाले पनि रामलाई चाहिँ आकर्षित गरेर रामलाई चाहिँ आफ्नो होइन भगवान्को रूपमा त छँदैछ, तर सबैले आफ्नो मनले मन पराउनुको लागि चाहिँ
थिएन। श्रीराम चाहिँ यस्तो हुनुहुन्थ्यो, अब मर्यादा पुरुष हुनुहुन्थ्यो, एक नम्बर कुरा चाहिँ त्यो हो। अब अर्को नम्बर कुरा चाहिँ अब राम भनेको अब एक पत्नी अब राम हुन्, एक पत्नी राम हुन्, रामले दुईटा विवाह गर्नु भएन, त्यसले गर्दाखेरि अब रामको चाहिँ त्यो एउटा तत्त्व थियो।
एउटा तथ्य थियो। तर काहीँ न काहीँ यो आलोचना पनि आइरहेको थियो नि पण्डितजी, अब कि रामले सीताज्यूलाई होइन वन लानुपर्ने होइन, वनमा गएर दुःख पायो भन्दाखेरि त्यसमा चाहिँ के कसो छ त? अनि तपाईँको होइन तपाईँको हाम्रो जुन जुन लेखिराखेको छ त्यसमा चाहिँ रामायणमा
त्यस्तोमा त अब त्यो तपाईँ हामीले जानेको कुरा हो। संसारमा तपाईँ हामी जति जन्म्यौँ, जन्मेर अहिलेसम्म हामीले के के भोगेछौँ, हामीले राम्रो कुरा पनि भोगेछौँ, नराम्रो कुरा पनि भोगेको छौँ, हामी अर्काको पनि टार्गेट भएको छ। त्यस्तै गर्दाखेरि रामलाई एउटा टार्गेट गराइएको थियो, तर रामले दोस्रो विवाह चाहिँ कुनै तरिकाले पनि गर्नु भएन।
जुन एउटा ठुलो यज्ञ गर्नुभयो, त्यो यज्ञमा ऋषिमुनिहरूले भन्नुभएको थियो अब अर्को दोस्रो विवाह गर, दोस्रो पत्नी चाहियो, पत्नी बिना यज्ञ हुँदैन भन्दाखेरि रामले चाहिँ सुनको मूर्ति बनाएर सीता बनाएर राखेर चाहिँ उहाँले चाहिँ त्यसरी यज्ञ सम्पन्न गर्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ मर्यादा पुरुष हुनुहुन्छ।
त्यसै कारण तर त्यसै बाँकी भगवान्को दुई दुईवटा स्वास्नी छ उहाँहरूको लागि चाहिँ त्यो राम्रो होइन। तपाईँले जुन प्रकारले भन्नुहुँदैछ राम, जस्तो कि हामीले के अरे शिवजीको हेऱ्यो भने पनि होइन धेरै थियो, हामीले अगर कृष्णजीको हेऱ्यो भने धेरै राधाहरू थियो भन्दाखेरि चाहिँ उहाँहरूको लागि चाहिँ के कसो छ? किनकि रामको त अब सिङ्गल तपाईँले भन्नुभयो एउटा होइन स्ट्यान्ड लिनुभयो,
होइन, कृष्ण भगवान्, श्री कृष्ण भगवान्को पनि के थियो भने उहाँको त्यो एउटा तत्त्व थियो, त्यो एउटा जुन चाहिँ एउटा विचार थियो। जति बेला उहाँलाई अप्ठ्यारो परेको थियो, गोपिनीहरू जति त्यो 16,000 गोपिनीहरू जति हुनुहुन्थ्यो उहाँहरू चाहिँ कहीँ अब त्यो एउटा भन्दाखेरि कहीँ अब त्यो कृष्ण भएर बस्नु भएको थियो। त्यति बेलाखेरि चाहिँ उहाँले त्यो श्रीकृष्ण भगवान्ले छुटाउँदाखेरि चाहिँ अब भगवान्ले चाहिँ त्यहाँ पछि उहाँहरू सबै लाग्दाखेरि चाहिँ अब एउटा कस्तो भने गोपिनीको रूपमा, खासै विवाह गरेको त होइन, गोपिनीको रूपमा उहाँले स्वीकार्नु भएको थियो।
गोपिनीको रूपमा स्वीकार्नु भएको भन्दा अहिलेको समयमा गर्लफ्रेन्ड बनाएको जस्तै के हो
पनि नभनौँ, किनभने त्यति बेला यस्तो हो, अब श्रीकृष्ण भनेको अब कस्तो भने भगवान् रामलाई के भनिन्छ भने अब मर्यादा पुरुष भनिन्छ। अर्थात् भगवान् रामलाई चाहिँ के अरे श्रीकृष्णलाई चाहिँ अब सबैको अब भगवान् मानिन्छ। हेर्नुहोस् है, अब ती जति पनि 16,000 के अरे गोपिनीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब खासमा चाहिँ भगवान्को रूपमा अब खासमा अपनाउनु भएको थियो। त्यो खासमा त्यो
अप्नाउनु भएको छ। यहाँ कति सालदेखिको पूजा गरिराख्नु भएको छ?
यहाँ यस्तो छ, अब म पहिला मेरो अब त्यस्तै केही घटना घट्यो, मैले त्यो घटना सुनाइनँ। त्यहाँबाट त्यसको एक वर्ष बादमा मेरो आमा खसेको, एक वर्ष बादमा म सानो केटाकेटीमा म 6 वर्षको उमेरदेखि 7-8 वर्ष 8.5 वर्ष कि 9 वर्षसम्म, 9 वर्षसम्मको उमेरमा सम्म म यहाँ थिएँ। त्यहाँबाट म कालिम्पोङतिर लागेँ। त्यहाँबाट पछाडि फेरि कुनै कारणले गर्दाखेरि यहाँ इष्टमित्र अब मेरो साथीभाइहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूले फेरि मलाई 2000 साल यो अहिले हाम्रो 2000 साल जनवरी 17 तारिकदेखि चाहिँ फेरि म यहाँ फेरि पुनः यहाँ आएर फेरि मन्दिरको सञ्चालन गरिरहेको छु आजको तारिक।
कतिको आनन्द लागिरहेको छ यहाँ
होइन, मलाई त अब आनन्दै लागिरहेछ। तर यति चाहिँ हो, अब सबै भक्तजनहरूले चाहिँ यसो भगवान् रामलाई पनि यसो सबैले याद राखिदिए चाहिँ राम्रो हुने थियो भन्ने मेरो।
रामलाई? अनि रामलाई खुस पार्नुको लागि चाहिँ के गर्नु सक्छ भक्तहरूले?
भक्तहरूले यसो अब के अरे आउँदा जाँदा यसो भक्तहरूले आएर यसो दर्शन गरिदिँदा पनि भगवान् राम खुसी हुनुहुन्छ,
भगवान्को रामको यहाँ दर्शन गरिदियो भने भगवान् राम खुसी हुन्छ।
खुसी हुनुहुन्छ।
जय श्री राम खालि भनेर मात्रै होइन, दर्शन पनि गर्नु पर्यो, गर्नु पर्यो।
दर्शन पनि गर्नु पर्यो सबैले।
र आजको एउटा राम्रो श्लोक गरिदिनुहोस् न जय श्री रामको,
जय श्री रामको। ओम राम ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः नमः। रामचन्द्र भगवान की जय।
यसको अलिकति मतलब पनि भनिदिनुहोस् न।
रामको अब यस्तो छ, राम जस्तो अब भगवान जो हुनुहुन्छ, अब रामले चाहिँ सबैलाई जता पनि रामै राम। अब भगवानको अब यस्तो लीला हो, अब पुरुषोत्तम मर्यादा पुरुष भगवान जुन हुनुहुन्थ्यो उहाँको अब सबैलाई चाहिँ एउटै खालको दृष्टि थियो। त्यसले गर्दाखेरि चाहिँ श्री राम, किनभने कसलाई पनि केटाकेटीदेखि लिएर कसलाई पनि अब भगवान् रामले चाहिँ कसैलाई पनि छुटाउनु भएन। त्यसले गर्दाखेरि चाहिँ अब ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। अब एकजना पत्नी हुनुहुन्थ्यो, एकजना पत्नीको पुरुष हुनुहुन्थ्यो रामजी। त्यसले गर्दाखेरि रामको चाहिँ अब त्यस्तो अवस्था राम्रो थियो।
त्यस्तो हुन्छ।
हजुर
र धेरै धेरै धन्यवाद है हामीलाई समय दिनुमा। र आजको यो है कार्यक्रममा पनि तपाईँले जुन प्रकारले होइन रामको पूजा गर्नु भइराख्नु भएको छ र हाम्रो पहाडवासीको लागि पनि तपाईँले शान्ति र है समृद्धिको लागि तपाईँले है जुन कामना गरिरहेको छ, धेरै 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 धन्यवाद।
हुन्छ। त हजुर
र जय श्री राम।
के च्यानलबाट आउनुभएको?
हाम्रो हिमालयन नेटवर्क,
हिमालय नेटवर्क जुन अब आउनु भएको छ, तपाईँहरूलाई पनि मेरोबाट धेरै धेरै धन्यवाद छ। यति अब तपाईँहरूले भन्ने अब यति सोधिदिनु भयो, त्यसमा तपाईँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।
हाम्रो हिमालयन नेटवर्कको बारेमा श्री रामलाई पनि खुसी दिनुहोस्।
श्रीरामले चाहिँ हिमालय नेटवर्कलाई पनि अब राम्रोसँगले सधैँघरि उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, अगाडि राम्रो बढोस् भन्ने अब कामना गर्छु। जय श्रीराम।
जय श्री राम। हुन्छ, जय श्री राम।